दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी राष्ट्रिय राजनीतिक मुद्दामा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको भूमिका र उसको दृष्टिकोण बुझ्न गइरहेका छौँ र यसको निम्ति सो पार्टीका सांसद एवं पूर्व मन्त्री सूर्यमान दोङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। अब निकै पेचिलो र सर्वाधिक चासोको र सबैले ध्यान दिइरहेको एउटा मुद्दा थियो नेकपा एमालेलाई व्यवसायी मिनबहादुर गुरुङले जग्गा दान गरेको कुरो। यसको तपाईँहरूले पनि व्यापक विरोध गर्नुभयो। एमालेलाई पनि पार्टीभित्र यो कुराले विवादमा लग्यो। उसले आफ्ना थुप्रै नेताहरूलाई त्यो विषयमा स्पष्टीकरण सोध्नुपर्ने अवस्था आयो, अदालतमा पुग्यो, तर अन्ततः अदालतले त्यो रिट खारेज गरिदियो। कि कस्तो लाग्यो यो सुन्दा?
होइन, अब यो पहिलो कुरा चाहिँ यो हामीले निरन्तर रूपमा चाहिँ यो विषयमा छलफल गर्दै आयो, यो छलफल पनि गर्यो। अब यो फेरि हामी सत्य र तथ्यमा आधारित भएर हामी उभिएका हौँ। समाजले जे भनिरहेका छौँ त्यो समाजसँग चाहिँ समाजको धारणा आजको विद्यमान जो खालका चाहिँ उसको चाहिँ प्रस्तुतिहरूको कुरा छ त्योसँग चाहिँ सरकार भिन्न ढङ्गले गयो भन्ने एउटा कुरा भइहाल्यो हाम्रो कुरा। अर्को कुरा नेकपा एमाले, अब एमाले यतिको पाउनु चाहिँ धेरै ठुलो कुरो जस्तो लाग्दैन, किनकि एमाले पार्टी नै त्यस्तो पार्टी हो अनि एमालेको नेतृत्व नै त्यस्तो नेतृत्व हो। त्यस कारणले त्यो नेतृत्वमा त्यस्तो नेतृत्वको नेतृत्वमा भएको सरकार अनि त्यो सरकारले सरकारमा हुने बेलाका यस्ता जुन खालको गतिविधि छ त्यो त जो सम्मानित जो अदालत छ त्यो अदालत समेत प्रभावित भयो भन्नेमा हामी चाहिँ हाम्रो कुरा हो त्यो। त्यस कारण
अहिलेसम्मको कानुनी प्रावधान के थियो भने राजनीतिक दलहरूलाई दान दिनु पर्यो, चन्दा दिनु पर्यो भने 25,000सम्म ब्याङ्किङ ट्रान्सफर, ब्याङ्किङ चेक मार्फत त्यो काम हुन्थ्यो। यो त अरबौँको कुरा हो। अब ढोका खुल्यो नि होइन?
होइन यो
कुनै राजनीतिक दललाई अरबौँ पैसा कुनै व्यवसायले दिन खोज्यो भने it's open.
होइन, अब यस्तो यो जुन खालका कुराहरू छ नि, अब तपाईँ केही विषयवस्तुहरू समाजदारीमा दिएको छ मिनबहादुरले, मिनबहादुरको आफ्ना मिनबहादुरप्रति पनि मेरो व्यक्तिगत रूपमा केही पनि छैन हो। अब तपाईँको चाहिँ मिनबहादुरले गरिएका जो खालका दिएका कुराहरू छन्, मिनबहादुरको आफ्नो चरित्र, आफ्नो जो खालको चाहिँ व्यवसाय छ त्यो व्यवसायलाई व्यवस्थित पार्नको निम्ति, त्यो व्यवसायलाई टिकाउनको निम्ति दिएको जुन खालका यस्ता जुन खालका चाहिँ सहयोगहरू त्यो चाहिँ सबै पार्टीलाई लाग्दैन है कृष्णजी। यो नेकपा एमालेलाई मात्रै चल्छ, अरूलाई चल्दैन। अरूलाई
अरूले लिँदैनन् होला, तर कानुनी रूपमा त खुला भयो त।
कानुन रूपमा खुल्ला भयो। कानुनी रूपमा चाहिँ के भने नेकपा एमालेलाई सुशासन के हो, कुन चरीको नाम हो, तपाईँ सामाजिक न्याय के हो, कुन चरीको नाम थाहा छैन नि त। उनीहरूलाई चाहिएको छ एनी how पैसा चाहिएको छ, एनी how तपाईँका यस्ता खालका चाहिँ बिचौलियाहरू र दलालहरूलाई उनको आफ्नो जुन खालका चाहिँ एजेन्ट बनाउनु पर्नेछ, उनको पार्टीको एउटा बहुल्य त्यो बनाउनु पर्नेछ भनेपछि नेकपा एमालेको निम्ति त यो बाटो खुल्ला नै छ। हिजो पनि खुल्ला थिए हो, आज पनि खुल्ला। तपाईँ घटनाक्रममा हेर्नु न, होइन
यो रिट खारेज हुनुको पछाडि चलखेल देख्नुहुन्छ,
चलखेल त के भन्ने, त्यो त फेरि अब त सम्मानित अदालतले गरेको निर्णयप्रति त हाम्रो धेरै उ त छैन। तर कुरो चाहिँ के भने अदालतले
तर अदालतको प्रयोग हुन्छ नि व्यापक।
पनि चाहिँ यो के हो भन्ने कुरा चाहिँ न्यायोचित कुरा चाहिँ के हुनसक्छ त? आजको यो समाजको चाहिँ भ्रष्टाचार, सुशासन, सामाजिक न्यायका कुरामा त तपाईँ चाहिँ अदालत पनि जवाबदेही हुनुपर्छ। त्यस कारणले यी विषयवस्तुहरूसँग चाहिँ धेरै हामी छलफल नगरौँ, तर एमालेको चरित्रसँग मिल्ने गरी निर्णय गरेछ, त्यस कारण धन्यवाद छ भन्नुपर्छ कि
अब तपाईँहरूले त यो सरकारलाई बिचौलियाको सरकार, बिचौलियाले चलाएको सरकार, बिचौलियाले बनाएको सरकारको उपमा दिनुभएको हो।
होइन। त्यो त हामीले भनेको छैन, त्यो हामीले भनेको होइन, हामीले मात्रै भनेको होइनौँ, हामीले त देखेको कुराकानी गऱ्यौँ। तपाईँ शेरबहादुर देउपाले आफैले बोलेको छ नि त। शेरबहादुर देउपाले हाम्रा फल्ना चाहिँ सरकार बनाउने र सरकार फेर्नेसम्मको जुन खालका भूमिकामा आजको यो सरकार बनाउने क्रममा पनि उहाँको भूमिका महत्त्वपूर्ण छ भनेर भनेका छन् त।
धन्यवादै दिनुभएको।
त्यो त त्यस कारणले शेरबहादुर देउपाले भनेका कुरा हामीले मात्रै भने होइन, समाजले त छ्याङछ्याङदी बनाएछ भने सुनेको छ, हेरेको छ, देखाइदिएका छ, बुझेका छ नि हो। त्यसमा पनि आज शेरबहादुर देउपाले प्रश्न पारेर फल्नाले सरकार फेर्ने, सरकार बनाउने, सरकार राख्ने या नराख्नेसम्मको भूमिका चाहिँ फल्नाले खेल्नु भएको छ, त्यसमा उहाँलाई धन्यवाद भन्नुभएको छ। भनेपछि त त्यो कुरो त यो हामीले मात्रै बिचौले भने होइन के, हामीले सिधा भाषामा, हामीले बिचौले भाषामा एकदम सिधा भाषामा बिचौले भन्यो होला हामीले, तर शेरबहादुर देउवाले धन्यवाद सहितको जुन खालको चाहिँ घोषणा गरेको छ, तपाईँ अनुमोदित गर्नुभएको छ भनेपछि हाम्रो कुरो होइन कृष्णजी,
उनीहरूले स्वीकारे। अब यो तपाईँहरूले एउटा प्रमुख प्रतिपक्षी दलको हिसाबले देख्नु भएको होला। यदि यो बिचौलियाले बनाएको सरकार हो भने बिचौलियाले त यसबाट प्रशस्त लाभ लिइरहेका होलान्।
होइन
बिचौलियाले के के लाभ लिइरहेका छन् र सरकारले बिचौलियाको निम्ति के के गर्दैछ,
लिएको छ कि छैन? होइन होइन लिएको छ कि छैन त अहिले भर्खरै तपाईँ मिनबहादुर दाईको नाममा आएको जुन मुद्दा छ नि, जसले जति दान गरे पनि हुन्छ भनेर जुन खालको अदालतले स्वीकृत गर्यो नि, हो यहीँबाट पुष्टि भइहाल्यो नि के हो भन्ने कुरा। किन धेरै हामीले समय खर्च गर्नु छ र यो विषयमा?
यसबाट मिनबहादुरले के पाउँछन्
मिनबहादुरले तपाईँका चाहिँ अरूले के के पाउँछ त, मिनबहादुरले के के पाउँछ भने मिनबहादुरका सबै घटनाक्रमहरू छ नि, ती घटनाक्रमहरू पनि यसमा प्रभावित हुँदैन भन्न सकिन्न होइन नि।
अथवा मिनबहादुर जस्ता अरूहरूले के पाउँछन्?
त्यस कारण त्यहाँबाट पाउने लाभांशहरू त मिनबहादुरले जति दिए पनि हुने हो, जति लिए पनि हुने हो नि। अब त 1 अर्बभन्दा बढी चाहिँ दान गर्न सक्ने, सहयोग गर्न सक्ने मान्छेले 2-4 अर्ब लिनलाई कुनै आइतबार हुँदैन किन चाहिँ?
तर यो राजनीतिक दल र नेताहरूको निम्ति राम्रै कुरा हो नि। चुनाव आउँछ, खर्च चाहिन्छ, व्यवसायहरूले पैसा दिन्छन्, दललाई पैसा चाहिन्छ, भोलि माओवादीलाई पनि आउँछ।
होइन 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 त्यो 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 होइन यो होइन होइन त्यो पैसा होइन होइन पैसा चाहिँदैन भन्ने कुरो होइन, पैसा कुन स्थितिमा लियो भन्ने कुरो हुन्छ नि। के के छ त मिनबहादुरजीसँग, के के छ हो? मिनबहादुर र नेकपा एमालेको बिचको गाँठजोड के के हो? यहाँ हो नि त पैसा लिने र नलिने भन्ने। पैसा पैसा मात्रै भनेर तपाईँको चाहिँ भुटानी शरणार्थी बनाएर नेपालीलाई चाहिँ शरणार्थी बनाउने त्यो माध्यमबाट लिएको पैसा, अनि टिकापुर जुन खालका चाहिँ कुराहरू जस्तो गरेर लिएको पैसा, बाल मन्दिरको जस्तो गरेर लिएको पैसा, अनि तपाईँको चाहिँ
गिरिबन्धु
गिरिबन्धु टी स्टेटबाट लिएको पैसा हो, ओम्नी जस्ता घटनाक्रमबाट लिएको पैसा, यो पैसाहरू आज तपाईँको पेट्रोल पम्पबाट चाहिँ पेट्रोल पम्पको लागि चाहिँ तपाईँको आयल निगमको लागि लिएको जग्गाहरूबाट लिएको पैसा, यो पैसा यस्ता पैसा र अरू तपाईँ जस्ता पवित्र मान्छेहरूले दिएका पैसाको बिचको अन्तर छ कृष्णजी। हामीले बुझेको कुरा यो हामीले लिने हो, हामी पनि छौँ, हामी पनि तपाईँ आन्दोलनमा छौँ, राजनीतिमा छौँ, हामीले पनि राजनीतिक रूपमा यो कुराकानी गरेका छौँ। तपाईँको चाहिँ आर्थिक व्यवस्थापनको कुरो होला नै त्यो कुरा, तर यस्ता कुराहरू चाहिँ हामी छैनौँ है,
यो अरबौँमा दान लिने, द्रव्य लिने, उपहार लिने,
हामी त्यो छैनौँ। तपाईँसँग नेपाली जनताहरू आज 3 करोड समथिङ नेपाली जनता छ। नेपाली जनताले दिएका एक एक रुपियाँ पसिनाले दिएको पैसा हाम्रो निम्ति ठिक छ। हामी हाम्रा पार्टी सदस्यहरू 8 लाख पार्टी सदस्यले दिएको पैसा, त्यो पैसा 8 लाख पार्टी सदस्यले प्रतिदिन तपाईँका चाहिँ प्रत्येक महिनाको एक दिनको तपाईँको श्रम हाम्रो पार्टीमा योगदान गरेको पैसा, त्यो पैसा हाम्रो निम्ति योग्य छ, त्यो पैसा इमान्दार पैसा छ, त्यो पैसा श्रमजीवीहरूको पैसा छ, त्यो पैसा श्रम गरेर पार्टी र आन्दोलनको निम्ति दिएका पैसा हाम्रो निम्ति त्यो खालका त्यस्ता चन्दाहरू योग्य छ।
जो भर्खरै तपाईँले गिरिबन्धु लगायत ओम्नीका विभिन्न उदाहरणहरू दिनुभयो भुटानी शरणार्थीहरूका,
तर होइन यस्ता मैले त्यही भने यस्ता मैले भन्न खोजेको के भने यस्ताबाट यस्ता शीर्षकबाट आएको पैसा अनि नेकपा एमालेलाई लाग्छ, माओवादीलाई लाग्दैन।
जो तपाईँले भर्खरै विभिन्न काण्डहरूको नाम उच्चारण गर्नुभयो नि, गिरिबन्धुदेखि ओम्नीसम्म, भुटानी शरणार्थीका कुरा, टिकापुरका कुरा, बाल मन्दिरका कुराहरू, यो त तपाईँले पनि उठाउन छोडिदिनु भयो। तपाईँहरू त प्रमुख प्रतिपक्षी दल हो।
होइन होइन हामीले तपाईँको होइन हामी होइन यस्तो छ कृष्णजी, हामीले छोडेको काहीँ पनि छैनौँ।
सरकारलाई यस विषयमा अनुसन्धान गर्न, दोषीलाई कारवाही गर्न माओवादीले कुरा उठाउनै छोडिदियो
हामी आज पनि हामी केमा छौँ भने हामी यो जुन खालका घटनाक्रमहरू नेपाली जनताको बिचमा स्थापित गर्नुपर्छ। यी घटनाक्रमहरूबाट यस्ता खालको घटनाक्रमहरू फेरि दोहोरिन नदिनको निम्ति हामीले नेपाली जनतालाई सङ्गठित गर्नुपर्छ, नेपाली जनताले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ भन्ने कुरामा हामी छौँ अहिले। त्यस कारणले हामीले छोडेको भन्ने कुरा तपाईँले कताबाट आयो छोड्यो भन्ने लागेको होइन।
होइन? देखिन्छ नि तपाईँहरूले प्रधानमन्त्रीलाई भेटेर ल यो विषयमा अनुसन्धान गर भनेर कहिले दबाब दिनुभयो?
हामी होइन होइन तपाईँ ए बाबा तपाईँ यस्तो सुन्न, हामी यस्तो सुन्न, यो कान नसुन्ने सरकार हो, बिरामी सरकार, त्यो सरकारको नेतृत्वलाई यो कुरा त्यो प्रधानमन्त्रीलाई भेटेर भन्नुभन्दा भनेर समय खर्च गर्नुभन्दा जनता कहाँ जाँदा फाइदा छ, जनता कहाँ नै भन्नुपर्छ।
तपाईँहरूले यी घटनाका मामिलामा कहीँ कतै उजुरी मुद्दा मामिला गर्नुभयो? छैन नि। त्यो त भाग्ने तरिका हो।
होइन, हामी यहाँ छौँ।
अब भाग्ने हो कि के हो त, कुनै दिन त्यसको परिणाम निस्किन्छ त केनजी। अहिले हामीले किन भाग्नु पर्यो?
यत्रा ठुला काण्डहरू छन्, प्रमुख प्रतिपक्षी दल तपाईँ, अनि तपाईँले यसमा अनुसन्धान गर्नु पर्यो भनेर राज्यका निकायलाई दबाब नदिने, हामी जनतामा जान्छौँ।
होइन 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 भने छौँ हामीले अहिले। यो त तपाईँका चाहिँ निरन्तर रूपमा हाम्रो आन्दोलन कुरा, यो जुन खालका चाहिँ यो विषय घटनाक्रमहरूको, यो घटनाक्रमका चाहिँ फाइलहरू कहाँ छ, ती फाइलहरूको खोजीको विषय छ एउटा कुरा। अर्को कुरा तपाईँका चाहिँ भ्रष्टाचार गर्ने अनि तपाईँ दलाल गर्ने, ठग्ने, यी सबै कुराको बारेमा तपाईँ राम्रोसँग अध्ययन गर्नुहोस् त।
होइन, राजनीतिक लाभको निम्ति त तपाईँहरू पनि लेनदेन गरिरहनु भएको छ नि सरकारसँग।
होइन होइन
टियुका विश्वविद्यालयका क्याम्पसहरूका डिन प्राध्यापकहरूको त्यहाँ प्रिन्सिपलहरूको नियुक्तिका सम्बन्धमा भागभन्डामा तपाईँहरू पनि सहभागी हुनुभएको छ।
होइन भागभन्डा हामी कहाँ छ र? त्यहाँ हामीले त होइन कहाँ छ र, कहाँ लिएको छ?
डिनको नियुक्तिमा भागभन्डा भएको छैन, माओवादीले भाग लिएको छैन, नामै आइसक्यो।
होइन, नाम को को के के आयो हामीलाई थाहा छैन। हामीले तपाईँको चाहिँ हाम्रो जुन खालका नेतृत्वले त्यहाँका जुन खालका चाहिँ योग्यता क्षमता यी यावत विषयवस्तुहरूसँग जोडेर गर्ने भनेर हामीले पहिला नै भने हो नि त। हामी त त्यहाँ छैन। अहिले तपाईँको चाहिँ अहिलेसम्मकै दिन जुन खालको युनिभर्सिटीको कुराकानी गऱ्यो भने अहिलेसम्मै त्यहाँका चाहिँ सिनेटले चाहिँ प्रधानमन्त्रीलाई हप्काएको पहिलोचोटि होला इतिहासमा। यस्ता बेइज्जत छ नि। हो, म भाइ छोडेर हिँड्थ्यो।
त्यो ठिक गरेका हुन् प्रधानमन्त्रीलाई हप्काएर।
प्रधानमन्त्रीलाई हप्काएको, उहाँको क्रियाकलापको, उहाँको गतिविधिलाई हप्काएको हो नि त। उहाँलाई के
हाम्रो देशका प्राज्ञहरू, विद्वानहरू, सरहरू कस्ता हुनुहुन्छ भन्ने चिज पनि देखाउँछ त्यसले।
होइन, विज्ञहरूले जुन खालका प्राज्ञहरूले गर्ने कुराहरू छ नि, उहाँहरूले राखेको कुरा जायज कुरा त जायज मान्नुपर्छ नि तपाईँले पनि, ठिक कुरा त ठिक मान्नु
उहाँहरूको अब त्यो अध्ययन गर्ने प्रस्ताव समयमा आउनु पर्थ्यो भन्ने थियो। ठिक खैर ठिक छ, त्यो विषय गरौँला।
होइन। समय होइन, समय तपाईँको उहाँहरूले जुन प्रचण्डले भनेको कुरा थियो नि, योभन्दा अघिल्लो प्रधानमन्त्री अहिलेको प्रतिपक्ष दलका नेताले यो विषयलाई चाहिँ एउटा जुन खालका चाहिँ मेरिटको आधारमा चाहिँ त्यसलाई चाहिँ छानबिन गर्नुपर्छ, नियुक्ति गर्नुपर्छ भन्ने कुरा ठिक थिएन किनजी? तपाईँ यति भन्नु न।
तर यसपटक त मेरिटमा भएका सरहरूलाई हटाएर एमालेका दुईजनालाई दिनुपर्ने स्थिति भयो।
हो हो हो, त्यही त एमाले भनेको त, त्यही त केपी ओली हो नि त। केपी ओलीलाई कुनै विधि थिति कुनै मतलब हुँदैन, उनलाई पैसा चाहियो, उनको आफ्नो मान्छे चाहियो, अरू कुरो होइन नि।
तर तपाईँले यतिको तर्क गरिरहँदा एउटा कुराले सबै चिज निस्तेज पार्ने भयो। रवि लामिछानेमाथि अनुसन्धान भइरहेछ, उनीमाथिको अनुसन्धानको प्रतिवेदन पनि सरकारी वकिलको कार्यालयमा बुझाइसक्यो।
होइन
उनीमाथि अब करोडौँ पैसाको बिगो मागिएको छ, उनलाई कैदको निम्ति पनि प्रस्ताव गरिएको छ। तपाईँहरू बोकेर हिँड्नु भएको छ।
होइन, हामीले बोके
राजनीतिक लाभको निम्ति तपाईँहरू पनि सौदाबाजी गर्नुहुन्छ है।
होइन किन जी हामी रविबाट हामीले लिनु र दिनु केही पनि छैन। हामीले दुईटा मुद्दाहरू, एउटै मान्छेलाई एउटै मुद्दा दुईजना मान्छेहरूलाई परेको छ, त्यो मुद्दाको बारेमा उस्तै ढङ्गले छानबिन गर्नुपर्छ भन्यो हामीले। तपाईँ ऋषिकेश पोखरेलको नाममा पनि त्यही मुद्दा होइन र, सागरी ठगीकै मुद्दा होइन र? अनि कुरो होइन, यो सुन्नु न किनजी, होइन होइन, मैले भन्दैछु, सुन्नु, मैले भनेको हाम्रो पार्टीले भनेको कुरा के हो भने ऋषिकेश पोखरेल धनराज गुरुङलाई अनुसन्धान गर्ने र रविलाई गर्ने अनुसन्धान एउटै हुनुपर्छ भन्यो हामीले।
तपाईँको भनाइ फरक छ। मैले तपाईँको अध्यक्षले बोल्नुभएको कुरो राखेको छु। यहाँ सुन्नुहोस्, तपाईँका अध्यक्षले के लेख्नु भएको छ, उहाँले सार्वजनिक रूपमा मन्तव्य पनि दिनुभयो।
होइन
रवि लामिछानेको नामै लिएर भन्नुभएको छ कि अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासोपा सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु।
भनेको छ हो, हामीले भनेकै
त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु।
होइन, त्यही त होइन हाम्रो यो कुरा होइन, हामी यस कुरा होइन, यस कुरा होइन, किन जे होइन, तपाईँलाई कसैले चोर भन्दैमा चोर भन्ने बित्तिकै अदालतले ठहरिनु पर्दैन र?
व्यवहार रोक्न गम्भीर। तपाईँहरूलाई के माया लाग्यो कि एउटा सरकारको राज्य निकायले अनुसन्धान गर्दैछ, निर्दोष भए उनी आफै निस्किन्छन्, दोषी भए पाउँछन्, तपाईँहरू हस्तक्षेप गर्ने को होइन? अनुसन्धान भइरहेछ त निर्दोष भए आइहाल्छन् नि, फुलमाला लागिहाल्छ।
होइन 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 होइन, हामीले बिचमा बोले होइनौँ।
तपाईँहरू बिचमा बोल्ने
अनुसन्धान चाहिँ धनराजलाई हुनु पर्दैन
पर्छ।
अनि ऋषिकेश पोखरेललाई
अनुसन्धान भएको, उनलाई सोधपुछ भएको सिआइबीले तपाईँहरूले देख्नुभएकै होला त।
होइन।
4-5 घन्टा सिआइबीको कार्यालयमा राखेर सोधपुछ भएन,
हो, कुरै यही हो नमिलेको कुरा। रविले पनि, रविको त अझ हस्ताक्षर पनि छैन, रविले तिरेको पनि छैन। धनराजले त भर्खरै मिनबहादुरबाट 91 लाख पैसा लगेर त्यहाँ तिरेको छ नि। हो
अनुसन्धान भइरहेछ त, सोधपुछ गरिरहेछ त,
होइन होइन, अनुसन्धान रविलाई पनि त्यही गर्नु पर्थ्यो भन्ने हो।
भइरहेछ त अनुसन्धान।
होइन होइन, रवि र धनराज चोर, दुइटै चोर हो, दुइटै बेइमानी हो, दुइटैले ठग्या हो मैले भन्नु पर्यो भने।
तर तपाईँका अध्यक्षले त्यसो भनेनन्।
होइन, मेरो अध्यक्षले भनेको के हो भने रविलाई, धनराजहरूलाई, तपाईँका चाहिँ ऋषिकेश पोखरेलहरूलाई गरेका छानबिन रविमा पनि लागू हुनुपर्थ्यो कि रविलाई गरेको छानबिन यो दुईटा पनि हुनुपर्थ्यो भन्ने हो हाम्रो कुरा। हामीले नाम त्यहाँ अध्यक्ष कमरेडले नाम लेख्नु भएन होला, त्यो अलग कुरो भयो।
यो केसँग जोडियो भने अब आउने राजनीतिसँग, देशमा आउने राजनीतिक उथल पुथलसँग, राजनीतिक लाभका निम्ति
नाइ, रविबाट के हुन्छ भने क्या, होइन, रविबाट के हुन्छ भने कि हामीले त्यस्तो लाभ लिनुपर्ने कारण रविबाट के हुन्छ भने रवि भर्खर
यास 21 नम्बर 21 सिट छ उहाँसँग, तपाईँहरूलाई राजनीतिक परिवर्तन गर्नु छ, सरकार ढाल्नु छ।
होइन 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 21 सिट छ, ठिक छ, अहिलेको सन्दर्भमा होला। दीर्घकालीन रूपमा रविबाट के हुनसक्छ? माओवादीको त माओवादी एउटा कुरो त अहिलेको राजनीतिक घटनाक्रमहरूले अहिलेको जो खालका चाहिँ अभ्यासले के देखाउँछ त भन्दा माओवादीलाई त्यो खालको चाहिँ यस्तो छाया चाहिने खालको देखिँदैन हाम्रो हो। हामी तपाईँ हेर्नु होला नि, निर्वाचनमा यो दुईवटा निर्वाचन सम्पन्न गयो, एउटा तपाईँ पत्रकारहरूको पत्रकार महासङ्घको निर्वाचन सम्पन्न गर्यो, अर्को तपाईँ स्थानीय निर्वाचन सम्पन्न गर्यो हो। तपाईँ हेर्नु होला नि, दोलखामा अहिले योभन्दा अघिल्लो बितेका उपाध्यक्ष हाम्रो र काङ्ग्रेसको गठबन्धनमा भएर काङ्ग्रेसले जितेको हो कि होइन? तर होइन, सुन्नु होइन, त्यस कारण हामीले त्यहाँ देख्यो, त्यहाँ के देख्यो, अहिले उनीहरू दुईजना मिलेर जम्मा 154 मतले मात्रै हामी फरक मत भएको छ नि हो।
उपनिर्वाचनमा त तपाईँहरूले कमालै गर्नुभयो नि, 13 सिट जित्नु भयो होइन
हामी त्यहाँ चाहिँ सिट प्राप्त गर्न नसकेको छ। तपाईँ काठमाडौँ किर्तिपुरमा हेर्न सक्नुहुन्छ तपाईँले हो। भएपछि देशभरिको स्थिति त्यसमा पनि पपुलर मत हामीसँग छ। एउटा कुरा हाम्रो मुद्दाको आधारमा, सुशासनको आधारमा, सामाजिक न्यायको आधारमा। अर्को कुरा अहिले भर्खरै प्रेसको चाहिँ निर्वाचन, पत्रकार महासङ्घको चाहिँ निर्वाचन भयो, त्यहाँ हेर्नु होला नि दुईवटा ठुला ठुला शक्तिहरू असाध्यै घरघान ठानेकाहरू
पत्रकार महासङ्घको। ती त पत्रकार हुन्, पत्रकारलाई पनि आफ्नै पार्टीका कार्यकर्ता दाबी गर्ने।
होइन होइन, पत्रकारमा पनि देख्यो नि त, एउटा पत्रकारलाई स्याक गर्नको निम्ति अर्को दुईवटा ठुला ठुला ठानेका पत्रकारहरू एकै ठाउँ जम्मा भएको होइन र?
पत्रकारलाई त काङ्ग्रेसले पनि मेरा हुन् भन्न पाएन, एमाले पनि मेरा हुन् भन्न पाएन, माओवादीले पनि यी मेरा कार्यकर्ता हुन्, यिनीहरूले चुनाव जित्यो भनेर प्राउड गर्नु भएन।
अनि किन नेताहरू घर गर्दै हिँडिरहेको छ र त्यो कुरो
भेटघाट त हुन्छ नि, तपाईँको र मेरो पनि भेटघाट भयो।
होइन? तपाईँ र मेरो भेटघाटको एउटा कुरो हो कृष्णजी, तपाईँ आज भयो, तपाईँ मैले निर्वाचन कुराकानी गरिरहेको छु, निर्वाचनमा त्यही देखिरहेछ त। त्यस कारणले यो सबै हिसाबले हामी के हो भने हामीलाई न रविको आवश्यकता हुन्छ, न एमालेको आवश्यकता हुन्छ, न काङ्ग्रेसको आवश्यकता हुन्छ हामीलाई होइन।
तपाईँले सरकार ढाल्न खोज्या होइन,
हामी त्यता तपाईँले सोध्दै नसोध्नु त्यो कुरा। उनीहरूकै आफ्नै कारणले, उनीहरूकै आफ्नै गतिविधिले, उनीहरूकै आफ्नो प्र्याक्टिसले यो सरकार ढाल्ने कुरो त होला। हामी चाहिँ त्यो सरकार ढलाउने, यो सरकारलाई त हामी त शुभकामना, यो सरकार 84सम्म टिकोस् भन्ने हामी कामना गर्छौँ
यो सरकार ढल्ने अवस्था देख्नुहुन्छ र ढलोस् भनेर धुपबत्ती हाल्दै हुनुहुन्छ।
है। हामी त्यस्तो हो त, उनका गतिविधिको, उनको हरकतहरूको बारेमा त जनतालाई भन्नु परेन हामीले,
84सम्म जान्छ त यो सरकार।
जाओस्, हामी शुभकामना दिन्छौँ
नेकपा माओवादीले डबल गेम खेलिरहेको देखिन्छ।
होइन। नेकपा माओवादी जहिले पनि सिङ्गल मात्र, एउटा मात्रै विषय उठाउँछ माओवादीले।
तपाईँहरूले खेलिरहेको गेम के?
माओवादी हेर्छु न, हिजो निरङ्कुश राजतन्त्रको विरुद्धमा लड्ने बेलामा, 10 वर्षको जनयुद्ध लड्ने बेलामा हो, त्यो पछाडि हामीले चाहिँ काङ्ग्रेस एमालेको अवस्था यहाँका जुन खालका स्थिति निकै नाजुक भइसकेपछि उनीहरू हामी कहाँ आयो, हामीले ल ठिक छ भन्ने शरण दियो हो, 12 बुँदे समझदारी गर्यो हो, 12 बुँदे 62-63 को आन्दोलन गर्यो। संविधान सभामा पहिलो उसमा षड्यन्त्र दाँतली थुप्रै कुरो भए, हाम्रो विरुद्धमा भयो, माओवादी हुनु हुँदैन भन्ने कुरो भयो। अनि दोस्रो संविधान सभा पछाडि संविधान निर्माण गर्ने बेलामा प्रचण्डले उनीहरूको स्थिति नाजुक हुने भइसकेपछि यो अहिलेको प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई जोगाउनुपर्छ भन्ने मान्यतासहित प्रचण्डले नेतृत्व दियो, त्यही कारणले संविधान बन्यो। त्यस कारणले हरेक इतिहास माओवादी त्यो जुन खालका चाहिँ विषयवस्तुप्रतिको गम्भीरतासहितको जुन विषयवस्तु त्यसको नेतृत्व केन्द्रीकृत भएकै कारणले परिवर्तन भएको छ कृष्णजी।
अब नेपालको अहिलेको सरकार परिवर्तनको निम्ति
त्यस कारणले मैले त्यही कारण अहिलेको सरकारको कुरा तपाईँले राख्नुभएको कुरा हामी चाहिँ डबल दोहोरो रोल, दोहोरो चरित्र छ कि भन्ने तपाईँले शङ्का गर्नुभएको छ, त्यसमा तपाईँ क्लियर हुनुहोस्। तपाईँको यो टेलिभिजन मार्फत, तपाईँको यो संवाद मार्फत आम नेपाली जनतालाई म के भन्न चाहन्छु, माओवादी कारणले यो सरकार ढाल्ने होइन, यिनका गतिविधि, यिनका कर्मबाट यो सरकार ढाल्ने हो।
म यो कुरालाई अझै स्पष्ट गर्छु,
हामीले त्यस कारणले यिनका यो कर्म, यिनले गरेका कर्महरू त जनतालाई त भन्नु पर्यो नि।
म मेरो प्रश्नलाई अझै स्पष्ट गर्छु। हामी कहाँ सरकार परिवर्तन या राजनीतिक ध्रुवीकरण यदि केही हुन्छ भने हाम्रा राजनीतिक दल र नेताहरूले चाहेर मात्र हुँदैन, यसमा देशी विदेशीको खेल हुन्छ।
होला।
देशी विदेशीको खेलमा हाम्रा दल र नेताहरू पर्ने हो। यहाँ राजनीतिक दलले नेताहरूले यहाँ बसेर निर्णय गर्ने होइन, यो सरकार ढाल्छौँ भनेर कुनै पार्टीको बैठक बसेर निर्णय त्यो हुँदैन, तर अन्ततः गएर त्यसमा हाम्रा दल र नेताहरू प्रयोग भएको देखिन्छ।
जसले
अब यसमा बीआरआईको सिग्नेचरपछि भारत अमेरिकाको एक किसिमको प्रयास देखिन्छ नेपालमा, चीनको अर्को प्रयास देखिन्छ। तपाईँका पार्टीका नेताहरूको चीन दौडा पनि हामी देखिरहेका छौँ। भर्खरै नारायण काजी फर्किनु भएको छ,
चिनमा छिमेकी राष्ट्रमा तपाईँको म अहिले
सीपी मैनारी, झलनाथ खनाल, नारायण काजी, यहाँ के भने फेरि एकपटक माओवादी एमाले सहितको गठबन्धन बनाउने, सरकार बनाउने र भारत र अमेरिकालाई देखाइदिने यो प्रयासमा हाम्रो उत्तरको छिमेकी र त्यो प्रयासमा एमाले माओवादी लगायतका नेताहरू दलहरू प्रयोग हुँदैछन् भन्ने एउटा मार्केटमा देखिएको सङ्केत। दोस्रो, पूर्व गठबन्धन माओवादी काङ्ग्रेस सहित माधव नेपालहरूको गठबन्धन, यतातर्फ हाम्रो दक्षिण छिमेकीको प्रयास, यो त खुल्लम खुल्ला बजारमा देखिएका सङ्केतहरू हुन्।
होइन होइन यो होइन
यसमा तपाईँहरू प्रयोग हुँदै हुनुहुन्छ भन्ने मेरो तर्क हो।
यो विषयमा यस्तो हो कृष्णजी, तपाईँ दुईवटा कुरा के बुझ्नु पर्यो भने तपाईँले राख्नुभएको कुरा ठिक हो, जायज छ हो, काहीँ न काहीँबाट खेल्ने कुराहरू, खेल्ने माध्यमहरू बनेका छन्। यो चाहिँ तपाईँले खेल्न दिएपछि तपाईँले मलाई आज यहाँ बोलाउनु भयो नि, तपाईँले मञ्च बनाउनु भयो हो, मैले यो मञ्चमा बोलेँ हो, अनि हाम्रा चाहिँ सरकारका त्यसका पदाधिकारीहरू, त्यसका सरकारले लिएका नियत र त्यसका प्र्याक्टिसहरू छ नि, त्यो प्र्याक्टिसहरूको कारणले अरूले खेलिरहेका छन्, तपाईँले खेल्ने होइन नि हो। त्यस कारणले हामीले त्यही कारणले हामी सदैव सचेत हुनु पर्यो नि, हाम्रा आफ्ना जो खालका सीमाहरूको बारेमा, हाम्रा यहाँका आवश्यकताका बारेमा संवाद हुनु पर्यो नि हो। जुन ढङ्गले सम्झौताहरूको कुराकानी गर्यो यो विषयमा, अब हिजो प्रचण्डको पालामा जुन ढङ्गले प्रचण्ड तयार पारेर जुन ढङ्गले सोचेका थिए ती विषयवस्तुहरूसँग केन्द्रीकृत भएर उनीहरू सहमति भयो। त्यो भइसकेपछि तपाईँका चाहिँ अमेरिका इन्डिया उत्तेजित भएको छ भन्ने कुराहरू, यी विषयवस्तुहरूसँग हाम्रो धेरै हाम्रो कुरा छैन हो, हाम्रो धेरै त्यहाँनिर हामी केन्द्रीकृत छैनौँ। हाम्रो यहाँका चाहिँ हामी अहिले कहाँ छौँ भने यो कसले यो सरकार ढलाउन खोज्यो, कसले के गर्यो भन्ने पक्षमा हामी छैनौँ। हामी त यो सरकारलाई शुभकामना दिइरहेछौँ, यो सरकार 84सम्म होस् हो, 84सम्म यिनले यस्ता दमनहरू, यस्ता हत्याहरू, यस्ता जुन खालका चाहिँ उच्छृङ्खल, जुन खालका श्रृङ्खलाबद्ध ढङ्गले यस्ता कामहरू गरिरहोस्। किनकि आज मिनबहादुरको नाममा भएका मुद्दाहरू फिर्ता लिए, खारेज भए, अर्को मुद्दाहरू फिर्ता हुन्छ, खारेज हुन्छ, अनि राजनीतिक मुद्दाहरू थुपारोस् हो। यिनका कुरा
यसको फायदा तपाईँहरू 84को निर्वाचनमा लिने,
हामी होइन, नेपाली जनताले त्यो त निर्णय गर्छ नि। इतिहास तपाईँ के गर्नुहुन्छ, दमन सहनुहुन्छ कि त्यसका प्रतिवाद गर्नुहुन्छ तपाईँ? हामी यहाँ हो, त्यसका आवश्यक होइन, हामी त तथ्यमा छौँ नि, तथ्यहरूले त्यसो भन्छ नि, घटनाक्रमहरूले त्यसो होइन होइन होइन, हामी त्यस कारणले तपाईँले भनेको कुरा यहाँनिर हो एउटा कुरा, हामी यहाँ छौँ।
यो उपनिर्वाचनबाट तपाईँहरू हौसिनु भएको छ है। एमालेको घट्यो, काङ्ग्रेसको घट्यो, माओवादीको बढेको छ। अब हामी 84मा 64 फर्काउँछौँ।
त्यस कारणले यो सरकार अहिले जो जो मान्छेले खेल्न खोजिरहेछ नि, खेल्न खोजेको चाहिँ यो सरकारको आफ्नो गतिविधि, आफ्नो क्रियाकलापले त्यो देखाइदिएका छन्, त्यो पुष्टि गरिसकेका छ। त्यस कारण एउटा कुरा यो। अर्को कुरा तपाईँले भन्नुभएको जस्तै अब तपाईँका चाहिँ यो बिचमा तपाईँले भनेको कुरा केही सत्यहरू पनि छ। अहिले भर्खरै एउटा तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्री मोदी र तपाईँ योगीको चाहिँ त्यो जुन खालको सहयोगी, एउटा सहयोगी जुन उस बढी उसमा चाहिँ काम गर्ने मान्छेले भनेका कुराहरू पनि बजारमा आइरहेका होइन,
रको पूर्व सदस्य
उनीहरू पनि त्यो ढङ्गले भनिरहेका छन्। त्यस कारण यो घटनाक्रमहरू सत्य छ होइन। बजारमा किन आयो त त्यसो भए होइन, किन बोलिरहेका छन् यहाँ भने चाहिँ यहाँ काहीँ न काहीँबाट केही न केही कुरा त यिनीहरूले आफ्नो जुन खालको चाहिँ गरिरहेका छौँ, यिनीहरूलाई त्यो होस छैन क्या होइन।
भुटानी राजा पनि घुमिरहेछन्।
अब यो त्यस कारणले यिनीहरूले यस्तो भइरहँदा यिनीहरूले यस्ता खालका सम्झौताहरू गर्न सक्छ हो।
ठिक छ। अब तपाईँको पार्टीभित्रको कुरा सोध्छु, लगभग हामी अन्त्यतर्फ आइपुगेका छौँ। हामी के देख्दैछौँ भने नेपाली राजनीतिमा पाका भइसकेका, अभिभावक भइसकेका, उमेर पुगिसकेका होइन, तिनीहरूलाई व्यवस्थापन गरेर तिनीहरूलाई विश्राम दिएर नयाँ युवाहरूलाई राइज गर्नुपर्ने हो। तपाईँहरू त ठिक उल्टा हिँड्न थाल्नुभयो।
उहाँ किन उल्टो भयो?
अब पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई ल्याएर पार्टीमा राख्ने, अमिक शेरचन लुम्बिनीको प्रदेश प्रमुख भइसकेका व्यक्तिलाई ल्याएर उपाध्यक्ष बनाउने, होइन? यो तपाईँहरू कुन बाटो हिँड्यो कि
होइन, यस्तो हो, एउटा दुईवटा कुरा। एउटा कुरा त तपाईँले भनेको कुरा ठिकै हो, तर उमेर बुढापाका भन्ने कुरो चाहिँ यस्तो हो कृष्णजी, मान्छेका जुन हुन्छ नि चेतना, त्यसका जुन खालको दृष्टिकोण बुझाइहरू छ नि, त्यसमा तपाईँ 80 वर्ष भएको भए पनि त्यसको त्यो चेतनामा त्यो खालका डेभलप छ, त्यस्ता विकास छ भने त्यसलाई बुढा मान्छे
नै यो वर्षमान र जनार्दनलाई साइडमा राख्नको निम्ति प्रचण्डले खेला खेल हो कि होइन?
होइन। जनार्दन होइन, जनार्दन र वर्षमान आफ्नो ठाउँमा छ, उहाँहरू आफू एउटा खालको स्थितिमा यो पार्टीको एउटा किङमेकरमा छन्, हुनुहुन्छ हो।
सिधा सिधा।
त्यहाँले उहाँहरूको लागि कसै कोही मान्छे सौदा हाल्नुपर्छ भन्ने होइन हो। तपाईँ किन जनार्दन र वर्षमानको कुराकानी गऱ्यौँ भने, वर्षमान र तपाईँको चाहिँ नन्दकिशोर पुनको कुराकानी गऱ्यौँ भने उहाँहरू एउटा समकक्षहरू हो नि त हो। उहाँहरू एउटै उसमा चाहिँ मोर्चामा काम गर्दै आएको साथी हुन्। त्यस कारण त्यस्ता खालको यहाँ
तर आज वर्षमान र जनार्दन प्रचण्डप्रति क्रिटिकल छन्, प्रचण्डलाई अप्ठ्यारो भयो,
छैन। यो तपाईँले भनेको मात्रै हो कृष्णजी, होइन?
देखिया होइन, प्रतिवेदनै पेश गरे होइन जनार्दनले।
जनार्दनले के के त सुझाव त दिन पाइयो नि त पार्टीमा हो, होइन? तपाईँका चाहिँ यो विषय कति गहिरै हो त्यो चाहिँ हामी त्यहीँसँगै बसेरै छलफल गरौँला, त्यो वैचारिक पक्षकै छलफल गरौँला जनार्दन र अध्यक्षको कुराकानी गर्दा। तपाईँको चाहिँ वर्षमान र चाहिँ अध्यक्षको बिचमा त्यो भनेर तपाईँले जे भनिरहनुहुन्छ त्यो कुरा त न वर्षमानले प्रतिवेदन पेस गरेको छ होइन, वर्षमानले न के गरे।
जनार्दनले भने मैले, उनले मौखिक
त्यस कारणले वर्षमानले त पार्टीको मूल नेतृत्वलाई हो अहिले जुन बजारमा जे कुराकानी रहेछ त्यो कुराकानी गर्नु हुँदैन, मूल नेतृत्व नै अहिलेको उसमा चाहिँ आजको आवश्यकता छ भनेर चाहिँ स्थापित गरिरहेछ नि त। त्यो कुरो पनि हेर्नु पऱ्यो नि
जे होस् नन्दबहादुर पुन, अमिक शेरचन लगायतहरूलाई पार्टीमा पदाधिकारीमा ल्याउँदा यसले पार्टी कमजोर हुने, पार्टीभित्र विवाद बढ्ने होइन, पार्टी झन् बलियो हुने र यसले मुलुकलाई नै फाइदा हुने भन्ने तपाईँको निष्कर्ष हो।
होइन? होइन, झन् बलियो हुन्छ नि होइन। मेरो निष्कर्ष त के भने पार्टीमा के भने नन्दकिशोर पुन होइन उमेरको हिसाबले मभन्दा 1-1.5 वर्षको तलमाथिको कुरा हो, उमेरको हिसाबले उहाँ 1-1.5 वर्षको दाइ हुनु होला, 1-1.5 वर्षको 2-4 वर्षको दाइ होला, 2-4 वर्षको म भाइ होला हो। योभन्दा अरू केही पनि छैन नि तपाईँको। अब तपाईँ वर्षमान कमरेड मभन्दा 2-4 वर्षको 1-1.5 वर्षको 2-6 महिनाको हामी दुईजना तलमाथिको होला हो उमेरकै हिसाबले। हामी धेरै अन्तरमा छैन नि। वर्षमान कमरेड 28 सालको होला, म 27 सालको होला, यति फरक हो हो। त्यही कारणले हाम्रा चाहिँ तपाईँको चाहिँ त्यसो हुँदाखेरि त्यो चाहिँ के रहेछ भन्दा मान्छेको उमेरसँग आफ्नो जो जुन खालको चाहिँ क्षमता छ नि त्यो चाहिँ उमेरसँग तुलना गर्ने होइन कि कृष्णजी। त्यसका आजको परिवेशलाई नेतृत्व दिने कुरा त मैले त्यसो हो भने त म जेठा हो नि त, मैले यो भन्न मिल्छ? त्यो मिल्दैन हो, वर्षमान हो हो। त्यस कारणले पासाङ चाहिँ मभन्दा चाहिँ बुढो भयो नि भनेर मैले भन्न मिल्छ? पासाङ हो, पासाङसँग त्यो खालका क्षमता, त्यो खालका जुन खालका चेतना, त्यो आजको समाजलाई बुझ्ने दृष्टिकोणमा कति चलायमान छ भन्ने, त्यसले कति योगदान गर्न सक्छ भन्ने कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ है मलाई चाहिँ।
ठिक छ, यो पार्टीभित्र उठेको प्रश्न भएको हुनाले मैले जिज्ञासा राखेको, छोटो समय थियो, तपाईँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता, सांसद एवं पूर्व मन्त्री सूर्यमान दोङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।